नमस्ते, म तपाईँहरूको मनको साथी सेनाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी कहाँ छौँ भने पहाडको रानी दार्जिलिङमा छौँ। सो दार्जिलिङमा चाहिँ हामीसँग फ्रेममा आज हुनुहुन्छ, उहाँसँग के मिठो कुराकानी गर्छौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम श्रद्धा तामाङ।
श्रद्धा तामाङ।
तामाङ हजुर।
कहाँदेखि हुनुहुन्छ हजुर?
म चाहिँ यता जरबस्ती चौरास्ता मुनि हजुर।
जरबस्तीबाट। ए, आज चाहिँ हाम्रो फ्रेममा श्रद्धा तामाङ हुनुहुन्छ। सो उहाँसँग के मिठा कुराकानीहरू गर्छौँ। तपाईँ म्यारिड कि अनम्यारिड?
म्यारिड हो।
म्यारिड।
हजुर।
ए, हस्बेन्डको नाम चाहिँ?
हस्बेन्डको नाम चाहिँ प्रकाश तामाङ।
प्रकाश तामाङ। कहाँ हुनुहुन्छ उहाँ?
हस्बेन्ड चाहिँ यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ।
हजुर।
ए, अनि तपाईँ पहिलेदेखि नै यति राम्री कि के हो खास?
राम्री त अब
पहिलेदेखि नै यति राम्री कि के छ यो?
हजुर, अब खै तपाईँहरूलाई त्यस्तो अब यस्तै होला, पहिल्यैदेखि नै हो। तपाईँहरूलाई हेर्ने नजरले हो भने चाहिँ है, मलाई त त्यति साह्रो लाग्दैन तपाईँहरूलाई चाहिँ।
हो र? अब यहाँको वेदरले गरेर पनि होला, अब तपाईँ
सायद होला हजुर, वेदरले पनि होला होइन।
वेदरले गरेर पनि होला, फेरि तामाङनीहरू त्यसै राम्री नै हुन्छन् होइन।
हजुर, तामाङ। हजुर,
अनि सेलो गीत आउँछ?
सेलो गीत त त्यस्तो आउँदैन।
आउँदैन?
हजुर, आउँदैन।
तामाङ भाषा आउँछ?
भाषा पनि त्यस्तो नै आउँदैन।
भाषा पनि आउँदैन।
हुनु चाहिँ म तामाङ हो, तर पनि मलाई त्यस्तो भाषाहरू चाहिँ आउँदैन भाषा।
ए, भनेपछि तपाईँ म्यारिड भनेपछि म्यारिड लाइफ र अनम्यारिड लाइफलाई कसरी लिनुहुन्छ तपाईँ?
म्यारिड लाइफ र अनम्यारिडमा त अब त्यही हो, अब कसरी लिनु भने अब हामी अनम्यारिडमा अब जस्तै हामी अब अहिले हुन त मान्छेले म्यारिड गरेपछि कतिवटा रिलेसन उसमा बन्धनमा पर्छ भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
हजुर। ए,
अब म्यारिडमा पनि हामी जुन अनम्यारिडमा जुन हामी फेसिलिटीहरू पाउँछ त्यो पनि म्यारिडमा पनि पाउँछ जस्तो लाग्छ।
हजुर, पाउँछ, अझै धेरै माया पाउँछ होइन?
त्यसमा चाहिँ सपोर्ट चाहिँ हस्बेन्डको सपोर्ट क्या, मेन चाहिँ अब हस्बेन्डको माया सपोर्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके, सो धेरै धेरै धन्यवाद तपाईँको मिठो कुराकानी। फेरि अर्को हाम्रो ब्युटिफुल लेडीलाई चाहिँ हामीले जोइन गरेका छौँ। सो उहाँसँग के मिठा कुराकानी गर्छौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो स्मिता लिम्बू।
स्मिता लिम्बू।
हजुर,
सो स्मिता लिम्बूजी हुनुहुँदो रहेछ, सेवारो
सेवारो।
किमिङेन थेगा।
सरी, म त लिम्बू मात्रै हो, लिम्बू चाहिँ मलाई केही आउँदैन है।
ए, मैले फेरि लिम्बू भन्ने बित्तिकै लिम्बू भाषा मिसाइदिइहालेँ।
हजुर, सेवारो भन्नु चाहिँ आउँछ है।
सो ठिकै छ। ए, सेवारो भन्न चाहिँ आउँछ।
हजुर,
ओके, सो स्मिता लिम्बू, तपाईँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ बिजनबारीबाट हो होइन। हजुर, बस्नु चाहिँ अब यतै बस्छु है।
बिजनबारीबाट हुनुहुन्छ। ए हजुर, ल सम्पूर्ण बिजनबारीमा रहनुभएका हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको चेली, तपाईँको बुहारी होइन, तपाईँको छोरी चाहिँ हामीसँग हुनुहुन्छ फ्रेममा।
हजुर,
सो उहाँसँग के मिठा कुराकानी गर्नेछौँ। जिन्दगीलाई, लाइफलाई कसरी बुझ्नुभएको छ तपाईँले? लाइफ के जस्तो लाग्छ?
लाइफ चाहिँ अब के भन्नु भन्दाखेरि चाहिँ होइन, अब अहिले आफूले अहिले नै बुझ्छु भन्दा चाहिँ हुँदैन रहेछ होइन।
हजुर
स्टेप बाई स्टेप होइन, जति आफ्नो एज हुँदै जान्छ है त्यसरी नै लाइफ चाहिँ अब बुझ्दै जाँदो रहेछ होइन। अब स्टुडेन्ट लाइफ हुँदा अर्कै हुन्छ है, अब त्यहाँदेखि फेरि सिङ्गल लाइफ हुँदा अर्कै, म्यारिड लाइफ हुँदा चाहिँ फेरि अर्कै हुँदै जाँदो रहेछ होइन।
हजुर हजुर
अब अहिले त झन् म अब मम्मी हो होइन, अब त्यसरी नै हुँदो रहेछ।
हजुर। तपाईँले जिन्दगीको परिभाषा दिनु पर्यो, कसै विचारमा चाहिँ जिन्दगी भनेको के जस्तो लाग्छ?
जिन्दगी भनेको चाहिँ है एउटा ब्युटिफुल एउटा जर्नी हो है।
हजुर
त्यो चाहिँ अब मजाले नै खुसीसँगले बिताउनु होइन।
हजुर
अब तलमाथि भन्ने चाहिँ जिन्दगी लाइफमा आइ नै बस्छ होइन।
हजुर
तर अब भन्नुपर्दा चाहिँ अब आफूले चाहिँ अब जिन्दगीलाई चाहिँ अब आफूले इन्जोय तरिकाले नै बिताउनु पर्छ होइन।
हजुर।
अब त्यही हो, अब त्यस्तो त खासै मलाई भन्नु आउँदैन है।
ओके, पक्कै पनि जिन्दगी भनेको एकदम सुन्दर छ, सुन्दर तरिकाले नै बिताउनुपर्छ भन्ने हो उहाँको कुरा होइन।
हजुर हजुर हजुर, ब्युटिफुल हो है। हजुर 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 हजुर, मैले चाहिँ हजुर माध्यमिक चाहिँ गरेको है।
अनि स्टुडेन्ट लाइफ चाहिँ रमाइलो गरी बित्यो। ए, तपाईँको चाहिँ यो म्यारेज चाहिँ इङ्गेज हो कि लभ म्यारेज?
हाम्रो लभ म्यारेजै हो।
लभ म्यारेज है।
हजुर
आमामामा, सबैले लभ म्यारेज गरिराख्नु भएको रहेछ।
हजुर हजुर हजुर
सो सबैलाई धेरै धेरै माया, धेरै सम्झना। अनि लभ म्यारेज अब त्यो लभ पर्दाखेरिको जुन टाइमिङ हुन्छ नि, त्यो टाइम र आफ्टर म्यारेजको टाइम चाहिँ कस्तो, कतिको डिफ्रेन्ट पाउनुभयो त तपाईँले?
हजुर, हाम्रो त खै त्यस्तै छ हौ, अब पहिला जस्तो लभ, हजुर, लभमा जस्तो लभ टाइममा जस्तो थियो अहिले पनि त्यस्तै नै छ होइन।
त्यस्तै छ। ए
किनभने हामी चाहिँ अलिकति अब अलिक डिस्टेन्समै बस्छौँ होइन।
भने ए हजुर हजुर।
मेरो हस्बेन्ड चाहिँ अब आर्मी हुनुहुन्छ होइन, अन्त त्यसले गर्दा हजुर अब अलिक डिस्टेन्स भएपछि त लभ चाहिँ अब अलवेज हुन्छै हुन्छ है।
ए आर्मी। ए हजुर हजुर। ल भेनाजु सेवारो, अब आर्मी हुनुहुँदो रहेछ होइन, ठिकै छ। अब अलिक छुट्टी छुट्टी मिलाएर दिदीलाई भेट्नु चाहिँ आउँदै गर्नु होला होइन, अरू त त्यस्तै हो होइन।
हजुर हजुर
आर्मी भन्ने बित्तिकै देशलाई रक्षा गर्ने, देशलाई सेवा गर्ने, हामी जति शान्त सुविधा तरिकाले बसेका छौँ होइन, यसलाई रक्षा गरेर उहाँहरू हुनुहुन्छ नि त मेन ठाउँमा त।
हजुर हजुर हजुर
अनि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ, आफ्नो बुढा आर्मी हुनुहुन्छ होइन, यो कुरामा चाहिँ कतिको गर्व हुन्छ?
हजुर। हजुर, मलाई त प्राउडै फिल हुन्छ है, किनभने आर्मी छ, उनीहरूले अब देशको रक्षा गरिराखेकै छ होइन, त्यसको लागि त हामी प्राउडै फिल गर्छु है। अब उसको वाइफ हुनु पाएँ है, त्यसको लागि म प्राउडै फिल गर्छु है।
ओके, सो मिठो कुराकानी भयो उहाँसँग पनि होइन, यस्ता यस्तै मिठो कुराकानीहरू फेरि पनि ल्याउनेछौँ हामी।
हजुर।
सो धन्यवाद हजुरलाई यो अमूल्य समय अनि मिठो कुराकानीको लागि।
हजुर। हजुर। हजुर, हुन्छ, ल तपाईँलाई पनि thank you, thank you so much.
सेवारो है। नमस्ते, हजुरको नाम?
नमस्ते, छेसङ राई।
छेसङ राई।
हजुर।
छेसङ राईको यो राई भाषाबाट हो नाम?
होइन नि, म तामाङ हो, मेरो हस्बेन्ड चाहिँ राई हो।
ए तपाईँ चाहिँ तामाङ अनि हस्बेन्ड चाहिँ राई, भनेपछि राईको छोराले तामाङ नै उडायो।
हजुर। हजुर। हजुर, होइन, लभ म्यारेजै हो।
लभ म्यारेज, लभ म्यारेज है, डरै लभ परेको हो भनेपछि।
हजुर। साह्रो बेसीमा होइन है, ठिक्क।
ए ठिक्क। ए हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ?
हस्बेन्ड अहिले घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ।
धेरै।
हस्बेन्डको नाम चाहिँ?
उसको चन्दन राई।
चन्दन राई।
हजुर।
सो चन्दन राई, तपाईँको मिसेसलाई चाहिँ हामीले फ्रेममा लिएर आएका छौँ, नरिसाउनु होला, केही मिठो कुराकानी मात्रै गर्नेछौँ। स्टुडेन्ट लाइफ कस्तो थियो तपाईँको?
स्टुडेन्ट लाइफ त एकदमै अब राम्रो हुन्छ है, त्यो पल त घरिघरि आउँदैन है।
हजुर हजुर
अब त्यति बेला नै हामीले अब सबै उयो चाहिँ गरेको क्या, अब के भन्नु, सबै अब जे पनि है त्यो स्टुडेन्ट लाइफमा नै हामीले गरेको चाहिँ।
हजुर।
हजुर, गोल्डन लाइफ है, त्यो चाहिँ हजुर फर्केर आउँदैन।
Student life is golden life भन्छन् होइन, फेरि फर्केर आउँ। अनि स्कुलमा भएको साथीहरूलाई कतिको मिस गर्नुहुन्छ?
हजुर, गर्छु नि।
कतिको कनेक्टमा हुनुहुन्छ, कतिको कन्ट्याक्ट छ साथीहरूसँग?
कम्ती मात्रै हुँदो रहेछ कन्ट्याक्ट त। अब त्यो अब आफ्टर म्यारिड लाइफै अब हाम्रो लाइफै अर्कै भएर जाँदो रहेछ है, अब आफ्नै लाइफमा बिजी भएर जाँदो रहेछ।
ए हजुर
अन्त त्यो अब कम्ती मात्रामा अब यस्तो बाटोतिर भेट्दा हाई हेलो है, कसैसँग फोनमा पनि अब अलिअलि कम्ती टचमा त छु।
हजुर, हल्का कम्ती चाहिँ टच भइरहेको छ होइन।
हजुर, कम्ती।
तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म त यतानिर सिंहमारी उता छ नि, पत्ताबङ चित्रे।
ए चित्रेबाट।
हजुर।
ओके, सो चित्रेबाट आउनुहुँदो रहेछ। उहाँसँग पनि मिठो कुराकानी भयो। सो यस्तो मिठो कुराकानीको लागि अनि यो समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
नमस्ते।
हुन्छ, नमस्ते।